जिल्ला विकास समिति मातहतमा मूल व्यवस्थापन समिति बनाई सम्बन्धित गाविसले राजस्व संकलन गर्ने गरिरहे पनि अहिले राज्य पुनर्संरचना भई स्थानीय तहको निर्वाचन समेत भइसकेकाले यार्सा पाइने क्षेत्र मुगुम कार्मारोङ गाउँपालिकाको मातहतमा सम्बन्धित विषयगत कार्यालयहरू र सरोकारवाला निकाय रहने गरी यार्सा व्यवस्थापन समिति बनाइएको छ। व्यवस्थापन समितिका संयोजक मुगुम कार्मारोङ गाउँपालिकाका प्रमुख छिरिङ क्याप्ने लामाले अब ढिलो नगरी राजस्व संकलन तथा व्यवस्थापनका लागि यार्सा पाइने क्षेत्रका स्थानीयवासीलाई जिम्मेवारी दिने बताउनुभयो। विगतका वर्षहरूमा वैशाख अन्तिम हप्तादेखि नै यार्सा संकलन कार्यको व्यवस्थापनको तयारी गरिने भए पनि यो वर्ष स्थानीय तहको निर्वाचनका कारण यार्सा संकलन, राजस्व व्यवस्थापन लगायतका विषयमा ढिलो काम भएको हो। निर्वाचनमा अल्मलिएका स्थानीयहरू अन्यत्रबाट अवैध रूपमा यार्सा संकलन भएको हुन सक्ने भन्दै हतार हतार यार्सा संकलनका लागि आवश्यक प्रक्रिया मिलाउन व्यस्त भएका छन्।
गत वर्षभन्दा यो वर्ष अलिकति यार्सागुम्बा टिप्न अलिक ढिलो भइरहेछ। त्यो ढिलो हुनुको कारण स्थानीय तहको यो निर्वाचनले गर्दा भएको हो। तर त्यही पनि अब फटफट चोरहरू त्यस्तो पसेको जस्तो लाग्छन् है हो। त्यसमा हामी सुरक्षा निकाय र हामी समन्वय भएर जाँदैछौँ।
यही जेठ 20 गतेबाट यार्सा संकलनको लागि वन क्षेत्रमा प्रवेशको लागि स्थानीय प्रशासनले पनि आवश्यक तयारी गरेको छ। यार्सा संकलनका क्रममा अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले सुरक्षा प्रबन्ध पनि मिलाएको छ।
सर्वपक्षीय टिम बनाएको थियो। त्यो टिमले चाहिँ व्यवस्थापन गर्नेछ भन्ने हामीले विश्वास लिएको छ र त्यो टिमलाई सपोर्ट गर्नको लागि जिल्ला प्रहरी कार्यालयबाट र सशस्त्र प्रहरी बलबाट समेत सहयोग उपलब्ध गराउनेछौँ र विगतमा भएका जस्ता यो असुरक्षाका घटना, चोरी डकैतीका घटनाहरू हुने छैनन् भन्ने मैले विश्वास लिएको छु। मैले सशस्त्र र उसलाई के अरे नेपाल प्रहरीको चाहिँ अस्थायी चौकी जुन थियो त्यसलाई यो बिचमा यो हिउँ परेर जुन यता तल झरेको थियो त्यसलाई पनि हामीले फर्काइसकेको अवस्था छ भने सशस्त्र टोली चाहिँ भोलि पर्सि नै जाने अवस्था छ।
जिल्लाको पूर्वी भेगको मुगुम कार्मारोङ गाउँपालिका वडा नम्बर 1 मुगु गाउँका छापा खोला, च्यार्कु, टाँके, रिमार, सानो कोइकी, ठुलो कोइकी, हाङदाङ खोला र वडा नम्बर 2 डोल्फो गाउँका केही हिमाली पाटन क्षेत्रमा यार्सा पाइने गरेको छ। यार्सा संकलनको लागि हुम्ला, जुम्ला, कालीकोट, बाजुरा, जाजरकोट, बझाङ, सुर्खेत, नेपालगञ्ज, कैलाली लगायतका विभिन्न स्थानबाट यार्सा संकलनका लागि आउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।